नेपालको व्यवस्थापन परीक्षण प्रभावकारी हुन नसक्नुका कारण लेख्दै यसलाई शासकीय सुधारको प्रभावकारी प्रणालीको रूपमा स्थापित गर्न आगामी दिनमा के गर्नुपर्छ भने दुईटा क्वेसन छ। व्यवस्थापन परीक्षण प्रभावकारी किन भएन, कारण लेख्नुहोस् भनेको छ। अर्को चाहिँ यसलाई शासकीय सुधारको प्रभावकारी प्रणालीको रूपमा चाहिँ स्थापित गर्न के गर्नुपर्छ भनेर चाहिँ छ। दुईटा कुरालाई तपाईँले जोडेर लेख्नु पर्यो। एन्सर अलिकति मैले लामो बनाइदिएको छु यहाँ चाहिँ। यसमा चाहिँ व्यवस्थापन परीक्षणका प्रभावकारी हुन किन सकेन भन्दा मैले माथि एकदम व्यवस्थापन परीक्षणको परिभाषा लेखेँ अनि त्यसपछि अर्को पार्टबाट जोडेर लेख्न खोजेको छु। त्यो माथि क्वेसनले जे सोधेको छ त्यही जोडेर। लोकसेवा आयोगको कार्यक्षेत्रभित्रका विषय बाहेक लोकसेवाले गर्ने चाहिँ उसले कर्मचारीको सरुवा अथवा के कर्मचारीको बढुवा लगायतका कर्मचारी नियुक्तिसँग जोडिएका विषयको चाहिँ व्यवस्थापन परीक्षण गर्ने काम लोकसेवाले गर्छ। त्यसको कार्यक्षेत्रभित्रका विषय बाहेक सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित समग्र विषयको निरीक्षण, सुपरीक्षण, अनुगमन, मूल्याङ्कन, जाँचबुझ, परीक्षण गर्ने कार्य व्यवस्थापन परीक्षण हो भनेर यसरी राखियो। अनि सङ्गठनको उत्पादन र उत्पादकत्व बढाउने तथा समग्र सेवा प्रवाह र विकास व्यवस्थालाई प्रभावकारी तुल्याउने व्यवस्थापकीय औजारको रूपमा रहेको व्यवस्थापन परीक्षण प्रभावकारी हुन नसक्नु कारण निम्न छन् भनेर मैले यसरी राखेँ। सङ्गठन उत्पादन उत्पादकत्व बढाउने तथा समग्र सेवा प्रवाह र विकास व्यवस्थापनलाई एउटा निश्चित डिरेक्सन दिने त्यस किसिमको औजारको रूपमा रहेको व्यवस्थापन परीक्षणकोलाई व्यवस्थापन परीक्षण प्रभावकारी हुन नसक्नु कारण देखाए अनुसार छन् भनेर यसरी चाहिँ राखियो। अब के कारणले भएन भन्दाखेरि सबभन्दा पहिलो मैले कानुन राम्रो कानुनले बाध्यकारी बनाएको छैन भनेर पहिलो बुलेट नै यसरी राखिदिएँ। किनभने व्यवस्थापन परीक्षण भनेको एउटा यो व्यवस्थापन परीक्षण निर्देशक हुन त चाहिँ उसको तपाईँको अलिअलि गाइडलाइन चाहिँ के अरे दफा 73 को कले पनि गर्छ होइन। निजामती सेवा नियमावलीको दफा 73 को कले सँगसँगै प्रदेश निजामती सेवा ऐनहरूमा पनि यसलाई समावेश गरिएको अवस्था छ। तर त्यस चाहिँ त्यसले त्यो जस्ट इन्डिकेसन मात्रै छ। तर यसलाई चाहिँ एउटा कानुनी हिसाबले व्यवस्थापन परीक्षण कानुन अथवा ऐन ल्याएर व्यवस्थित गर्नुपर्ने ठाउँमा चाहिँ एउटा निर्देशिका ल्याएको छ। त्यो निर्देशिकाले गर्दा यो व्यवस्थित हुन सकेको छैन भनेर जोड्न पर्यो होइन। क्वेसनलाई एड्रेस नगर्ने भन्ने कस्तो एड्रेस नगर्ने भन्न खोज्नुमा माथि के छ र माथिको एड्रेस गर्ने नि। यहाँ स्टार्टिङमा नेपालको व्यवस्थापन परीक्षण प्रभावकारी हुन सक्नु कारण भनेर यहाँ राखियो त औजारको रूपमा रहेको व्यवस्थापन परीक्षण प्रभावकारी हुन सक्नु कारण भनेर यहाँ हेर्नु एड्रेस भएन र क्वेसनको मैले यो पार्टमा यसरी लेखिरहेको छु। माथिको पार्ट त जोडेँ अनि यो पार्ट त जोडेको छु नि होइन। व्यवस्थापन परीक्षण प्रभावकारी हुन सक्नु कारण निम्न छन् भनेर राखियो। अनि किन भएन भन्दा एउटा नीति कानुन राम्रो भएन, के अरे नीति कानुनले बाध्यकारी बनाएन भनेर एउटा पहिलो। अर्को व्यवस्थापन परीक्षण सन्दर्भमा राजनीति र उच्च प्रशासनिक क्षेत्रको अपनत्व भएन अनि व्यवस्थापन परीक्षणको सन्दर्भमा राजनीतिक अथवा उच्च प्रशासनिक क्षेत्रको अपनत्व पनि छैन। यो किनभने यसले दिएका सुझावहरू कहाँ चाहिँ ग्रहण नगर्ने, प्लस अब मन्त्री परिषदमा लगेर व्यवस्थापन परीक्षणको प्रतिवेदन चाहिँ छलफल गर्नुपर्ने व्यवस्था छ, त्यो छलफल नगर्ने यस्ता कुराहरू छन्। अरू व्यवस्थापन परीक्षणको केन्द्रीय जिम्मेवारी पाएको सामान्य प्रशासन तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मौजुदा क्षमता तत्परता पनि कमजोर छ, यो अर्को राखियो। अर्को चाहिँ मन्त्रालयले स्वमूल्याङ्कन गर्ने भन्ने चाहिँ व्यवस्था छ त्यो कार्यविधिमा, के अरे निर्देशिका 79मा, तर तपाईँको मन्त्रालयले स्वमूल्याङ्कन गर्न सक्ने व्यवस्था पनि भए पनि यसको प्रभावकारिता पनि देखिएको छैन होइन। उनीहरूले स्वमूल्याङ्कन गरेर आफ्नो प्रतिवेदन चाहिँ सामान्य प्रशासन मन्त्रालयमा पठाउने र त्यो प्रतिवेदनमा केही कही चाहिँ भयो भने त्यसको आधारमा फेरि सामान्य प्रशासन मन्त्रालयले तपाईँको चाहिँ फेरि मूल्याङ्कन गर्न सक्ने, फेरि परीक्षण गर्न सक्ने व्यवस्था छ, तथापि त्यो हुन सकेको छैन। अर्को व्यवस्थापनको समग्र पक्ष नवप्रवर्तन, गतिशीलता, नैतिकता, नागरिक मूल्य भन्दा पनि सामान्य प्रशासनिक कामको मात्रै परीक्षण केन्द्रित हुनु, त्यो कारणले गर्दा पनि यो प्रभावकारी हुन सकेको छैन भनेर चाहिँ यो चाहिँ एउटा समग्र पक्षको व्यवस्थापन समग्र पक्ष नव सृजनशीलता, नवप्रवर्धन जस्ता कामहरू अथवा नैतिक अथवा नागरिक मूल्यहरूलाई यसले सम्बोधन गरे कि गरेन सार्वजनिक सङ्गठनले भनेर यस्तो किसिमको परीक्षण गर्नुपर्ने ठाउँमा एउटा जस्ट प्रशासनिक कामको तथा सामान्य व्यवस्थापकीय कामको मात्रै परीक्षण गर्ने, हाजिर भयो कि भएन भन्ने खालका के कर्मचारीले समय हाजिर गरे गरेनन् भन्ने खालका चाहिँ सामान्य परीक्षणहरू गर्ने होइन, अभिलेख राखे कि राखेन भनेर सामान्य कुराहरू मात्रै गर्ने खालको टेन्डेन्सी देखिन्छ भनेर यसरी चाहिँ तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। यो भयो होइन। ल योभन्दा युनिक पोइन्ट के हो मैले बुझिनँ है। तपाईँ युनिक पोइन्ट भनेको अब आफ्नो तरिकाले लेख्नुहोस्, ठिक छ, यो बढाएर लेख्न जान सक्नुहुन्छ। मैले यहाँ चाहिँ यसरी राखिदिएको छु। अरू परीक्षकले विज्ञता, ज्ञान, क्षमता, सक्रियताको पक्ष कमजोर हुनु तथा निजलाई पूर्ण रूपमा जवाफदेही बनाउन नसक्नु भनेको अर्को परीक्षकको एङ्गलबाट लेखियो होइन। परीक्षकको विज्ञता, ज्ञान, क्षमता, सक्रियताको पक्ष कमजोर छ अथवा निजलाई पूर्ण रूपमा जवाफदेही बनाउन नसक्नु भन्ने अर्को पाटोबाट यसरी लेख्न सक्नुभयो। अर्को परीक्षक पुनः सरुवा भई व्यवस्थापन परीक्षण गर्ने निकायबाटै जाने, हेर्नु त यो स्वार्थको द्वन्द्व बाजिने सम्भावना चाहिँ एउटा ठुलो छ। यसमा स्वार्थको द्वन्द्व चाहिँ बाजिन सक्छ, किनभने परीक्षक म व्यवस्थापक परीक्षक भएर म सामान्य प्रशासन मन्त्रालयमा जान सक्छु, भोलि पर्सि म फेरि कार्यालयमा बाह्र अहिले म भएको कार्यालयमा फेरि आउन सक्छु र मैले त्यो कार्यालयको व्यवस्थापन परीक्षण गरेँ भने त ममा बायसनेस देखिन्छ, त्यो एउटा स्वार्थको द्वन्द्व आउन सक्ने जोखिम चाहिँ छ। त्यही भएर यसलाई चाहिँ अब स्वायत्त निकायको रूपमा बनाउनुपर्छ भन्ने हिसाबले तपाईँले सुझाव दिन सक्नुहुन्छ अर्को पार्टबाट लेख्ने यो होइन। अर्को चाहिँ तपाईँको व्यवस्थापन परीक्षण अवलोकन अवलोकन, नियन्त्रण र निर्देशन प्रकृतिको छ भनेर चाहिँ तपाईँले यसरी जोड्न सक्नुहुन्छ। अर्को व्यवस्थापक परीक्षकलाई व्यवस्थापन पक्षले आवश्यक कागजात विवरणहरू समयमा असहयोग गर्ने प्रवृत्ति पनि छ, यो अर्को जोड्न सक्नुहुन्छ। अर्को व्यवस्थापन परीक्षण शाखामा कार्यरत कर्मचारी निरन्तर सरुवा र कमजोर अभिलेख व्यवस्थापनको कारण पनि परीक्षणको संस्थागत र दक्ष चाहिँ संस्थागत सम्झना र दक्षता पनि कमजोर छ। संस्थागत दक्षता र चाहिँ क्षमताको कुराबाट अर्को जोड्न सक्नु, किन भन्दा व्यवस्थापन परीक्षण शाखामा कर्मचारी चेन्ज भए गर्छ, न त्यसलाई हामीले सङ्गठनमा टिकाइराख्न सक्छौँ र प्लस अब त्यो कर्मचारी हिँडिसकेपछि एउटा अभिलेख हाम्रो अभिलेख व्यवस्थापन राम्रो छैन, अर्को भनेको कर्मचारी हिँडिसकेपछि झन् त्यो संस्थाको चाहिँ इन्स्टिट्युसनल मेमोरी नै चाहिँ लस हुने सम्भावना छ भने नयाँ कर्मचारी आयो भने उसलाई काम गर्न पनि कार्य अनुभव कमजोर हुने र त्यो कार्य अनुभव नयाँ कुराहरू सिक्नलाई उसलाई टाइम लाग्ने कारणले गर्दा पनि व्यवस्थापन परीक्षण चाहिँ हाम्रो कमजोर भइरहेको अवस्था छ भने अर्को यसरी जोड्न सक्नु। अर्को चाहिँ यस्तै प्रकृतिको काम गर्ने यो विभिन्न अड्डाहरूसँग चाहिँ हाम्रो समन्वय र अन्तराबद्धता पनि गर्न सकिन्छ। जस्तो अदुवाले चाहिँ तपाईँको यो अनियमितताको परीक्षण गर्छ, व्यवस्थापन परीक्षणले औँल्याएका अनियमिततालाई जोडेर तपाईँ अदुवाले परीक्षण गर्ने होइन, अथवा अदुवाले तपाईँको भट्टसार बाहेक अन्यमा केही कमजोरी छ भने अदुवाले रिपोर्ट दिने र त्यसले व्यवस्थापन परीक्षणले त्यसको माध्यमबाट चाहिँ तपाईँको त्यसलाई सुधार गर्ने यस्तो हुनसक्छ। अथवा राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ तपाईँको कर्मचारीको सूचना चाहिँ यो समय पालना लगायतका कुराहरू चेक जाँच गरेर हुन्छ, त्यसको परीक्षण र व्यवस्थापन परीक्षणको बिचमा इन्टरलिङ्केज गर्ने अथवा लोकसेवा आयोगको अथवा मलेपले गर्ने वित्तीय लेखा परीक्षणको चाहिँ परीक्षण गर्ने यस्ता कुराहरू बिच हामीले इन्टरलिङ्केज गर्न नसक्दा पनि व्यवस्थापन परीक्षण राम्रो चाहिँ भएको छैन भनेर जोड्न सक्नुभयो। सुझाव कार्यान्वयन नगर्नेलाई विभागीय, अरू सुझाव कार्यान्वयनको पनि लफडा छ, सुझाव कार्यान्वयन नगर्नेलाई चाहिँ विभागीय कारबाहीसम्म गर्ने व्यवस्था छ, तर अहिलेसम्म चाहिँ एकजनालाई पनि विभागीय कारबाही चाहिँ भएको अवस्था छैन, यसरी पनि जोड्न सक्नुभयो। अर्को मलेपर आन्तरिक रूपमा वित्तीय परीक्षण व्यवस्थापन परीक्षण बिच तारतम्यता छैन, यो माथि पनि मैले लेखिसकेको छु, यसलाई त हटाइदिए पनि भयो। त्यसो अर्को व्यवस्थापन परीक्षणमा दिएका सुझाव कानुनको सुनिश्चितता पनि छैन, यसरी चाहिँ तपाईँले जोड्न सक्नुहुन्छ होइन। यो चाहिँ अब अन्य कुराहरू तपाईँले थप्दै जान सक्नुहुन्छ। अब हाम्रो साथीले कसले चाहिँ एकदम एक्सलेन्ट लेख्ने भन्नेले उहाँले अझ थप्नु होला, अझ अरूलाई पनि आफ्नो तरिकाले थप्न सक्नुभयो। अब मैले यहाँ के भने पहिलो कानुनी रूपमा बाध्यकारी भएन एउटा पहिलो, अर्को यसप्रति ओनरसिप भएन, अर्को स्वमूल्याङ्कन भनेको छ, स्वमूल्याङ्कनको चाहिँ रिजल्ट देखिएको छैन, प्रभावकारिता देखिएको छैन, अर्को हाम्रो मौजुदा क्षमतै कमजोर छ, अर्को प्रशिक्षक त्यो परीक्षक जो छन् त्यो परीक्षकको क्षमता कमजोर छ र परीक्षकमा तदारुकता, इमान्दारिता, जवाफदेताको पक्ष पनि कमजोर छ, त्यसरी लेखेँ। अर्को चाहिँ हाम्रो चाहिँ संस्थागत मेमोरी, इन्स्टिट्युसनल मेमोरी विक छ, अर्को चाहिँ यस्तै किसिमका कार्य काम गर्नेसँग इन्टरलिङ्केज छैन, यस्तो तरिकाले मैले जोडेर लेखेको छु होइन। अदुवा भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको, र यस्ता कुराहरू तपाईँले इक्जाममा छोटै लेख्न सक्नुहुन्छ, सिआइए भनेर लेखे पनि हुन्छ इक्जाममा। अब अर्को चाहिँ व्यवस्थापन परीक्षणलाई शासकीय सुधारको प्रभावकारी प्रणाली बनाउन आगामी दिनमा गरिनुपर्ने सुधार भनेर चाहिँ क्वेसन छ। अनि माथि प्रभावकारी शासकीय सुधारको प्रभावकारी प्रणाली बनाउन आगामी दिनमा गर्नुपर्ने सुधार भनेर कसरी चाहिँ शासकीय सुधारको प्रभावकारी प्रणाली बनाउन सकिन्छ त भनेर यसले सोध्न खोजेको देखिन्छ। अब व्यवस्थापनको व्यवस्थापकीय पक्ष र कार्य सम्पादन स्तर र सोको गुणस्तरको लेखाजोखा गरी आवश्यक सुधारका सुझावहरू सिफारिस गर्ने कार्यको रूपमा रहेको तिनवटा कुरा, व्यवस्थापकीय पक्ष, कार्य सम्पादन स्तर र सोको गुणस्तर, यो तिनवटा कुराको चाहिँ एउटा परीक्षण गर्ने चाहिँ लेखा अथवा परीक्षण गरेर आवश्यक सुधारका सुझावहरू सिफारिस गर्ने संयन्त्र अथवा कार्य भनौँ न अथवा उपकरणको रूपमा रहेको व्यवस्थापन परीक्षणलाई शासकीय सुधारको दरिलो आधार बनाउन देखाएका कार्यहरू गर्नुपर्ने हुन्छ भनेर माथि क्वेसनले सोधेको कुरालाई मैले यसरी राखेँ। अब के गर्नुपर्छ भनेर चाहिँ भन्दा चाहिँ दुई तिनवटा कुराहरू हामीले सुधार गर्नुपर्छ मेनली भन्ने कुरा। अब अहिलेको चाहिँ तपाईँको यो त अहिलेको कानुन, अहिलेको हाम्रो संयन्त्र अथवा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भूमिका यस्तो कुरामा चाहिँ अहिले एकदम कमजोर रहेको अवस्था देखिन्छ। त्यही भएर अब यसलाई अलिकति व्यवस्थित बनाउन यही कार्य गर्नुपर्छ भनेर लेखेँ मैले। व्यवस्थापन परीक्षणलाई सरकारी निकायको शासकीय क्षमताको परीक्षण गर्ने औजारको रूपमा स्थापित गर्न यसलाई कानुनद्वारा व्यवस्थित गर्नुपर्छ। पहिलो भनेको कानुनद्वारा व्यवस्थित गर्नु पर्यो, यो निर्देशिकाले व्यवस्थित गरेर हुँदैन भनेर पहिलो चाहिँ मैले कानुनै बनाउनुपर्छ भनेर पहिलो लेखेँ होइन। ल, यस्ता कुराहरू जोड्नु पर्यो होइन, यो पहिलो। त्यसपछि अर्को भनेको चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भन्दा पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत एउटा स्वायत्त संस्थाको रूपमा यसलाई स्थापित गरी यसले हरेक वर्ष सार्वजनिक कार्यालयको ग्रेडिङ गर्ने प्रणालीको गर्ने चाहिँ गर्नुपर्छ भनेको। यसलाई चाहिँ सामान्य प्रशासन मन्त्रालयले लाँदाखेरि चाहिँ एउटा मन्त्रालय भयो, त्यसलाई अरू मन्त्रालयले टेरेनन्, त्यो यसलाई चाहिँ अलिकति पावरफुल मन्त्रालय भनेको प्रधानमन्त्री कार्यालय अन्तर्गत लगेर चाहिँ यसलाई एउटा विभाग अथवा एउटा स्वायत्त संस्था अथवा एउटा चाहिँ शाखा अथवा एउटा महाशाखा बनाएर चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत लग्यो भने चाहिँ त्यो अलिकति बढी चाहिँ सक्षम हुन्छ अथवा अलिकति बढी यो प्रभावकारी हुन्छ भनेर यसरी मैले चाहिँ कार्यालय हेर्ने अड्डै सार दिए ठिक हुन्छ भन्ने हिसाबले यसरी लेखेँ। यो पनि अब विभिन्न चाहिँ उसमा चाहिँ यस्ता चर्चा हुने गरेको पाइन्छ, यो ठिकै लागेर मैले यसरी सम्बोधन गरेको छु, लेख्ने प्रयास गरेको छु। अर्को अर्को भने उक्त संस्था प्रमुखमा चाहिँ पूर्व अब्बल प्रशासकलाई नियुक्ति गर्ने भनेको त्यो संस्था अथवा त्यो स्वायत्त संस्था अथवा त्यो विभाग स्थापना गरियो अथवा त्यो महाशाखामा चाहिँ जिम्मेवारी दिँदा चाहिँ कसलाई भन्दा त्यो जिम्मेवारी चाहिँ पूर्व अब्बल प्रशासकलाई चाहिँ ल्याएर दिनु पर्यो। राम्रो अनुभव भएको, प्रशासन बारेमा प्राविधिक ज्ञान भएको, प्रशासनिक ज्ञान भएको, व्यवस्थापकीय ज्ञान भएको त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ त्यसको नेतृत्वकर्ताको रूपमा ल्यायो भने बल्ल सार्वजनिक यो चाहिँ तपाईँको व्यवस्थापन परीक्षण चाहिँ ठ्याक्कै भन्दाखेरि मलेपो जस्तो बनाउनुपर्छ भनेर सम्झिँदा नि भयो कि मलेपोले वित्तीय परीक्षण गर्छ, तपाईँको चाहिँ व्यवस्थापन परीक्षणले चाहिँ तपाईँको व्यवस्थापकीय पक्षको परीक्षण गर्छ, त्यति हो। उसले वित्तीय गर्छ, वित्तीय भागहरूले गर्छ होइन। त्यसरी चाहिँ तपाईँले मलेपो जस्तो बनाउनुपर्छ भन्ने हिसाबले पनि लेख्न सक्नुहुन्छ। ठ्याक्कै संविधान निकाय नै बनाउनुपर्छ भन्दा पनि यसरी बनाउन सकिन्छ कि भनेर तपाईँले जोड्नुभयो भने यो भयो होइन। हुन्छ, प्रतिवेदन संसदमा मैले चाहिँ मन्त्री परिषदमा छलफल हुने भनेर लेखेको छु, तपाईँले संसदमा छलफल भनेर पनि जोड्न सक्नुहुन्छ। अब अर्को चाहिँ मैले के भने अर्को चाहिँ व्यवस्थापन परीक्षणका सूचकलाई वैज्ञानिक मापनयोग्य बनाउनुपर्छ। अर्को यहाँ परीक्षकको छनौट गर्दा पनि मैले अर्को परीक्षकको छनौटबाट हेरेँ। परीक्षक छनौट गर्दा चाहिँ प्रशासनिक ज्ञान, व्यवस्थापक ज्ञान, कानुनी ज्ञान, प्राविधिक ज्ञान, यस्तो ज्ञान भएको व्यक्तिलाई चाहिँ छनौट गर्नुपर्छ। जो पाए त्यही मलाई लगेर व्यवस्थापन परीक्षण गर्नु दियो भने मैले अलिअलि प्रशासन बुझ्या होला, मैले व्यवस्थापन पनि राम्रोसँग बुझेको छैन, मैले तपाईँको चाहिँ प्राविधिक त झन् बुझेकै छैन, प्रविधि बुझेको छ, प्राविधिक पक्ष बुझेको छैन होइन, अथवा तपाईँको चाहिँ अन्य ज्ञान मसँग नहुन सक्छ। त्यो समग्र ज्ञान भएको व्यक्तिलाई चाहिँ एउटा परीक्षक नियुक्ति गर्नुपर्छ, ताकि अनुभव व्यक्तिहरूलाई परीक्षक नियुक्ति गर्नुपर्छ। त्यो भयो भने व्यवस्थापन परीक्षणको रिजल्ट राम्रो आउँछ भन्ने हिसाबले लेख्न सक्नुभयो। अर्को सूचकलाई वैज्ञानिक, वस्तुनिष्ठ, मापनयोग्य बनाउनुपर्छ। यो चाहिँ तपाईँको यो अहिलेको सूचकले चाहिँ एउटा विश्लेषण, विषयगत प्रकृतिका विश्लेषण गर्ने प्रकृतिका सूचक नभएर सूचक चाहिँ अलिक वैज्ञानिक, मापनयोग्य, वस्तुनिष्ठ बनाउनुपर्छ। परीक्षण प्रतिवेदन प्राप्त गरेको अङ्कलाई कार्यालय प्रमुख र कार्य समाधान मूल्याङ्कन, कार्यालय प्रमुख तथा कर्मचारीको लेख्नुपर्ने, यहाँ कर्मचारी छुटेछ, तथा कर्मचारीको कार्य समाधान मूल्याङ्कन प्रणाली चाहिँ आबद्ध गर्नुपर्छ। कार्यालय परीक्षण गर्दा चाहिँ त्यो कार्यालयको अङ्क कमजोर आयो भने त्यो अङ्क कमजोर आएपछि त्यो कार्यालय प्रमुखको नम्बर घटाइदिनु पऱ्यो कार्य समूहमा, अथवा कर्मचारीको नम्बर घटाइदिनु पऱ्यो। अनि त्यसपछि बल्ल त्यसपछि त्यसको प्रभावकारिता बढ्छ। परीक्षण प्रतिवेदन उप मन्त्री परिषद उहाँको साथीले संसदमा भन्नु अझ राम्रो संसदमा छलफल गर्ने सकिन्छ भने संसदमा लगिए पनि हुन्छ। छलफल गरी वेबसाइट वा अन्य कुनै माध्यमबाट प्रतिवेदन सार्वजनिक गर्ने विकास गर्नुपर्छ। प्रत्येक सङ्गठनले यसलाई आन्तरिक नियन्त्रण औजारको रूपमा विकास गर्नुपर्छ। व्यवस्थापन परीक्षक र सङ्गठन बिचको स्वार्थको द्वन्द्व नहुने गरी जिम्मेवारी र कार्यालय तोक्नुपर्छ। यो अर्को माथि मैले स्वार्थको द्वन्द्व भनेर लेखा भएर चाहिँ म व्यवस्थापन परीक्षकको रूपमा गएँ भने म विगतमा कार्यालय नबसेका कार्यालयमा कार्यालयको व्यवस्थापन परीक्षण गर्न मलाई खटाउनु पऱ्यो। त्यो भयो भने चाहिँ बल्ल तपाईँको के हुन्छ भने स्वार्थको द्वन्द्व बाजिँदैन। नत्र म पहिले बसेको कार्यालयमा गएँ, अहिले अब त्यहाँ गएर व्यवस्थापन परीक्षक भएर आएँ भने त मैले त्यहाँ कर्मचारी पहिले चिन्या होला, के चिन्या होला, अनि त्यसपछि चाहिँ नातावाद अथवा चिनजानवाद भन्छ नि, त्यस्तो किसिमको चाहिँ हुनसक्छ, स्वार्थको द्वन्द्व देखिन सक्छ। सम्बन्ध पक्षहरू चाहिँ निरन्तर रूपमा समन्वय र सहकार्य गर्ने पाटोबाट नै तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। अनि दक्ष जनशक्तिको विकास, उनीहरूलाई सङ्गठन टिकाइराख्न समयानुकूल तालिम भनेको त्यो अनुसारको जनशक्ति विकास गर्नुपर्छ। यस्तै यस्तै कुरा राखेर चाहिँ प्रदेश र स्थानीय तहमा पनि यसलाई संस्थागत गर्नुपर्छ भनेर यसरी चाहिँ तपाईँको मैले चाहिँ राखिदिएको छु। यो सुझाव यसरी गऱ्यो भने राम्रो हुन्छ भनेर। अनि निष्कर्षमा मैले दुई लाइनको निष्कर्ष लेखेको छु। अन्तमा व्यवस्थापनको नियन्त्रणको औजार तथा समग्र सेवा सुधारको आधारको रूपमा रहेको व्यवस्थापन परीक्षणलाई नतिजामुखी तुल्याउन उपरोक्त सुधारका कार्यहरू समयमै सम्पादन गर्न अथवा उपरोक्त सुधारका कार्यहरूलाई समय सारिणी सहितको चाहिँ एउटा कार्ययोजना बनाएर भनेर लेख्दा पनि सक्नुहुन्छ, अथवा उपरोक्त सुधारका कार्यहरू समयमै सम्पादन गर्नुपर्ने हुन्छ भनेर यसरी चाहिँ व्यवस्थापनको नियन्त्रणको औजारको रूपमा चाहिँ रहेको अथवा चाहिँ समग्र सेवा सुधारको चाहिँ आधारको रूपमा रहेको अथवा शासकीय प्रभावकारिता अभिवृद्धिको आधारको रूपमा रहेको भनेर लेख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँ निष्कर्ष लेख्नुभयो भने हुन्छ होइन। ल हुन्छ, निष्कर्ष लामो बनाउनु न होइन, लामो बनाउनु केही छैन, तपाईँले चाहिँ यसरी जोडेर लेख्न सक्नुहुन्छ। सामान्य लेख्ने हो, त्यति धेरै लामो लेख्ने होइन। माथिको उल्लेखित व्यवस्थाहरू भनेको उल्लेखित सुधारका उपायहरू त हो नि, हामीले सुधारको उपाय लेखेका छौँ। उल्लेखित सुधारको उपायहरूलाई चाहिँ आत्मसात गरी अगाडि बढ्न सकेमा अथवा यसलाई चाहिँ तपाईँको एउटा चाहिँ समय सारिणी सहितको कार्ययोजना बनाएर चाहिँ सम्बन्धित तत्त निकायहरूको भूमिका अथवा चाहिँ तपाईँको किटान गरी चाहिँ अगाडि बढ्न सकेमा व्यवस्थापन परीक्षण चाहिँ एउटा समग्र शासकीय पद्धति सुधारको चाहिँ एउटा दरिलो आधारको रूपमा स्थापित हुने देखिन्छ भनेर तपाईँ लामो बनाएर लेख्दा पनि भएन, यसरी चाहिँ जोडेर लेख्न सक्नुहुन्छ। ल मैले यसरी यो चाहिँ पहिलो खण्डको क्वेसनको एन्सर यसरी गरेँ। अब दोस्रो खण्डमा चाहिँ तपाईँको यो नेपालमा राजस्व सङ्कलन लक्ष्य अनुरूप हुन नसक्दा यसले विकासदेखि सेवा प्रवाहसम्मै प्रभाव पारेको देखिन्छ। यसरी राजस्व सङ्कलन न्यून हुनुका कारण लेख्दै राजस्व प्रणाली सुधारका उपायहरू सुझाउनुहोस् भनेर यसरी क्वेसन राखेको छु। यसमा पनि तपाईँले जोड्न सक्नुहुन्छ होइन। ल ओके, अब राजस्व सङ्कलन न्यून हुनुका कारण भनेर चाहिँ के के छ भनेर हेऱ्यो भने अब मैले चाहिँ पहिला सामान्य एउटा स्टार्टिङ गरेँ, तपाईँलाई तथ्याङ्कै थाहा छ भने लेख्नुहोस् होइन। 10 खर्ब 58 अर्ब चाहिँ बजेट चाहिँ राजस्व गत वर्ष उठेको छ। अब मैले त्यसलाई त्यसो नलेखेर पर्सेन्टेजमा लेखिदिएँ। राज्यको दैनिक प्रशासन सञ्चालन गर्न तथा विकासात्मक कार्यको लागि स्रोत जुटाउने आधार अथवा दरिलो आधार भनेर लेख्न पनि सक्नुहुन्छ। आधार नै राजस्व हो। नेपालमा अब 80-81मा लक्ष्यको 76.1% मात्र राजस्व उठाउन सफल भएको देखिन्छ अथवा उठ्न सफल भएको देखिन्छ, उठ्न सफल भएको छ अथवा उठेको छ। यसरी राजस्व सङ्कलन न्यून हुनुका कारणहरू निम्न छन् भनेर मैले माथि स्टार्टिङ गरेँ। अब तपाईँले यहाँ राजस्व भने के हो भनेर पुरा राजस्व दुई प्रकारको हुन्छ, कर र गैर कर भनेर।